पहिला पकाउने, यसै गरी पकाउने, पाक्छ। खानु भइगयो।
हेलो गाइस।
गएर नभन्दै म्याच हेर त एकदम सानो थियो क्या यहाँबाट हिँड्दाखेरि। तिम्रो त खोइ दुई जग्गाखेरि पानी त भरिने होला।
मिसन कमा।
कहाँ रे? औषधि गर्नु पर्यो नि तपाईँ। औषधि म त आउँदैन फेरि।
मेरो जस्तै होइन, किलो कहिले बित्यो घा कहिले भयो अस्पताल जानु कहिले होला।
न तपाईँको ज्यान पलाउला न हाम्रो ज्यान पलाउला। हामी कुनोलाई अब काम गराउने तरिकाले काम गर्दैन भने गर्नु, तपाईँको ज्यान।
हामीले पनि मात्रै होला।
के
बन्ने केही ल्याउनु भएको छ नि? के त हाम्रो त्यहाँ खट्टा सबै टिकरी पनि चाहिएको छैन होला मलाई।
भोलि दुवै बाई नहोस्।
अस्ति तर बात नजिकै थियो यार यहाँ जेठाहरूको
त्यो सबले छोर्याहरू भन्यो, के अरे पिट्टे पनि भजाउनु भयो। म गएँ त्यहाँबाट सान्त्या गयो, सान्त्याले दुई जुवा बाँधिदिएछ र माथि पनि चिराउनु हुन्छ त्यो बुझ्ने।
किन भने मैले तल ढोकामा चाहिँ
हुनु पनि हो।
खैती पुरा अर्डर भइदिया भए जेठाले दारखार बोक्नुभन्दा बरु
तिनीहरू पनि घर हान्ने त हान्ने भने नि क्या, ढाड काट्न कटाउनु झन् भन्छन् क्या। उही फट्टा काट्छ भन्छन्, उही काट्दिन भन्छन्, उही पात घरै छ भन्छन्, उही घर त्यो बुना काट्दै भन्छन् क्या तिनीहरू।
नै जेठाले दारखार बोक्नुभन्दा ऐतिपुर काटिदिया भए अर्डर आइदिया भए क्या ऐतिपुर।
बिहान माटो 3 कुइन्टलसम्म त्यहाँ बस्यो त्यसै ल्याएर, कि त एक मुष्टै मात्रै घच्चा घच काट्दै अब तिनीहरू ओसार सक्थ्यो होला।
केही काम भयो त्यसै। अनि के भयो, यहीँ काट्ने भयो?
अनि यहीँ काट्न लगाए
दुईचोटि गएर बसाल्दै नि तिनीहरू।
गएन ल, के गर्ने भने एउटा पछि हाने पनि उधारी र दुनियाँ छ आज।
त्यो मुरा हान्ने भएको त तलतिर ठेलो
उधारी पनि धेरै कमाउने।
सायद भर्ती रुख
झ्याजी होला है, झ्याजी क्या हुन्छ र?
तिनीहरू बहिनी थरे नि त्यसो नि बोक्ने भने थरे कहाँ हो त्यही मुरो हानिदिने अहिले
त्यो एउटा जुठो रुख छ त अहिले ढाल्या चाहिँ बस्तीमा।
ठेलो ठेलो छ त उयो पनि तल पर ठेलो पनि छ
त्यो कहाँ हुन्छ
6 फुटे कहिले अहै मोटो छ भुसुकै त
हामी 15 फुट चाहियो थियो ठुलो भए पनि।
उधारी क्या उधारी कि 15 फुटे हान्ने र
कति त बल्टो छ त एउटा बुन्टो लाया
हजुर,
अस्ति ढाल्या
ल्याएको छ।
सानो बोटो
सानो किन होला र, त्यही त भुसुकै आउँछ नि, त्यही झार बस्छ त्यहीँबाट। उधारीहरू हान्नु बचिहाल्छ।
खै अब के गर्ने अब भोलि तेल आज कति दिनु भएको छ थाहा पाउनु भएको छ?
राम्रो।
अहिले
झोलो हालिदिनु
4-5 कोट्टा ल्याएको छ तेल त।
4-5 कट्टाले त भोलि दिनु छ नि भोलि।
तेल त्यति मान्यो, अन्त कालो तेल होला।
त्यो भनेर जस्तै मन त चाहियो 4-5 कट्टाले बिहानदेखि साँझसम्म काम गर्ने। महिना त 9 बजे क्या 11 बजे लाग्यो भने ठिक 3 बजे 4-5 घन्टा धुँदा ठिकै
त्यही भयो।
रसी तपाईँले नि
मैले ल्याइन,
हो त, म के ल्याइनँ भने त भोलि।
भोलि बिहान तल भुइँमा 10 लिटर तेल सानो जाँदाखेरि तल क्यान लैजाउनु पर्छ,
मैले ल्याइकन आएँ घरबाट भने होइन यहाँ
त्यही त मैले तपाईँले फोन गरे होला त म माथि आएको थिएँ क्या।
अनि 5 लिटर त्यो सानो कालो तेल लैजाउँ होला।
आएकी त्यहाँ।
रसी त
आफू जस्तो ल्याउन सक्दैन त, आउने बेला आउने, त्यो भोलि बिहान सबै बोकिदिनु।
हिँड्ने त सब फालेछ। तेल उनीहरू ल्याउँछ कि भोलि आउने बल दाइ छन्, डिला जेठ आउँछन्, मिस्त्री पनि आउनु भोलि। सब आउनु। कहाँ यार बिहान पागल बनाइदिए च्यात्यो भने तनाव गरी गरी कहाँ कम्ती गरेको थियौँ बिहान। झोक उठिने मान्छे हुन्छ क्या त। यो काठ कटाउने तरिका पनि मिस्त्रीभन्दा कडा घरबेटी नभए घर उतै हुँदैन। चाहिन्छ मिस्त्रीको भन्दा नि घरबेटी कडा हुनुपर्छ। केही छैन केही छैन कहाँ त्यत्तिकै
आज हल्ला भने त म बिहान उठी बाहिर आएकी थिएँ, मैले थाहा पाएँ।
आजभन्दा अहिले त्यो हल्ला
आउनु पऱ्यो। सबैले जाऊ
यस्तै हलुको भए मजा आउने थियो यार घर जाने।
नै काटिदिउँला, सुकै रुख काट्नु पर्ने सुको रुख एक ठाउँ। हाम्रो पिरुमाले कति वर्ष भयो? 24 वर्ष भयो।
पिरुमले गरेर
कति
यहाँ उता ओह्रालो
साह्रो त्यो चेन्ज हुन्छ।
जर्किन देऊ न त,
तनाउँदै पर्छ जाऊ न।
यहाँ बाटो यस्तो छ भने धन्य न उतै गइदिनु।
म घर मिलाउनु लाग्छु अहिले। भर्खरै नेपाल किनेको तनाउँदै पर्छ जाऊ न।
जर्किन देऊ न त, यहाँ बाटो यस्तो छ भने धन्य न उतै गइदिनु।
म घर मिलाउनु लाग्छु अहिले। भर्खरै नेपाल किनेको
त्यो अर्को त्यो हुन्छ नि त, त्यो ऊ हाल खोपा गरे त्यो त भित्र मसला पनि छोडिदिनु त मैले।
आज 11
हाम्रो टर्च ल्याउनु भएको छ।
ल्याएको छ क्या त्यो।
हो, त्यो पनि दामी छ, त्यो पनि झिल्किन्छ।
अहिले उहाँले कहिले टर्चले भेटाउनु भयो थियो।
त्यो भाइ
होइन, तपाईँले जति कुरा गरे पनि मेरो त पहिलो रेकर्ड हो, त्यही त भेटा।
त्यो चाहिँ छाचरी नि मिलाएर दिनुपर्छ क्या, मिलाएर
कुन मिलाउने छाजरी छाजरी हुन्छ भोलि आउनु ल त्यही चोरिन्छ
ग्यामिनलाई छाचरी न त मिलाएर दिनुपर्छ। दाइको छ त मैले पनि हेरेको
फेरि त्यही भए त दयाङ भाइन बढी मान्छे उ गर्छ नि त, मन पराउँछ नि त।
छु, जाठो गर्छ होइन,
जाठा
भाइरल हुन्छ नि आज भिडियो।
फिल्ममै जाठा भनेर चाहिँ साह्रो भइगयो।
त्यही फस्यो यार, यस्तो पोल्छ यस्तो पोल्छ कि माछा नजिक।
हेल थोरै के मेरो कुन गरी बोल्दै मैले भयो। गिलास कहाँ अनि त्यहाँ एक रक्सी चोरीलाई भने भन गिलास हो। कार्य दुईजना भएको थियो, तिनले त ल पुरै झोक पनि आधा उठिगयो क्या मेरो, बिहानै आइजाउँ भने भन्छ।
हो त झोगाले कहीँ चुर हुनुभएको छ।
मलाई तपाईँहरू बिहानै गइजानु भयो होला सोचिकन फोन पनि गरिनँ।
चोर नगरे त मान्छे
पछि त यहाँ आए बेला फोन गरेर त तपाईँ घरै हुनुहुन्थ्यो।
म त्यही
अलिअलि उज्यालो भएको थियो, नुनलाल पठाइदिएँ माथि मैले जाउले भनेर।
त्यही दाउले आउँदै
नबिगाउनु।
अहिले त उल्टोमै परेछ र बाटो दिदियो कुकुर घर देखाउनु लाग्यो, घर देखाएको गालको कुन देखाउने
कुकुर घर ल्याउने काला हुन्छन्
हाल्ने त
घर गइकन दिव्या उधार एक कुकुरलाई
त्यो भिडियो बनाउँदै गर, हामी रोटी हाल्दै गर्छौँ।
जाउँ न, आफूले पनि एक हात मात्रै रोटी
हुन्छ नि। पहिला पकाउने, बेस्सै गरी पकाउने, पाक्छ एकदम ठुलो ठुलो दाना हुन्छ।
लकडाउनको
त्यहाँबाट मजाले पाएमा एकचोटि फिने, धेरै चिसो पनि नगर्ने, धेरै तातो पनि नगर्ने। त्यहाँदै अनि अब लारु कतिवटा हाल्न पठाउँछन्, एक जगमा कति हाल्नु भने हाम्रो त्यो दिनेले भन्छन्। अनि त्यो गरिकन धुल्याइकन मजाले हाल्यो, मोस्यो, कट्टु हाल्ने, दुबै रात हाल्ने भनेपछि त्यो गुन्ना आइजान्छ। त्यहाँबाट अनि डरमुन हाल्ने भइगयो, अनि अरू केही गर्नु पर्दै पर्दैन।
समयले छुट्टै।
घरसँग ठिक सङ्गत भयो भइसक्यो कि माथि यहाँ नबस्नु पर्ने
मैले हेरिरहेको
धेरै तल जानु
उता
त्यहाँबाट हेर्नु
तपाईँ
भए पनि लेख्नु नजिकै भए पनि एउटा
हेर्नु भएको छ नि,
मैले हेर्नुमा आउला फेरि
म त त्यहाँबाट यता राख्नु नि हुन्छ।
यहाँबाट पुग्नु पर्ला क्या, हेर्दै जाँदा होला। अनि यहाँ नभए पनि त्यताबाट हाल्दै हुन्छ हो कि यहाँ नभए पनि यता नभए पनि देख्नु भने 8 बजेबाट अब यहाँ भएपछि पनि अलिक काट्नु तपाईँले यहाँ ठाउँ यो ढाल्नु लागि जानु पर्ला। अनि त्यहाँबाट फोन गर्नु विशेषले भनेको कुरा होला। अनि त्योबाट भनेपछि आधी आधी फेरि फेरि हुन्छ क्या।
नै तपाईँलाई यो ठिक छ क्या हान्ने? अब एउटा यो डाल्यो, पर डाल्यो तपाईँ।
एक आएको
उँभो आयो, उँभो आयो, ओइ। उता जाने नि ढल्लै गएर रिप्छ। कस्तो लर्किन्छ यार अत्तै। म पनि बनाउँछु होइन।
केही गर्दैन यार।
अस्ति थाहा भए त त्यही थियो जान्छ क्या। यो त उतै आएर छिन्ने क्या दाइ। यतापट्टि पनि काट्यो, यतापट्टि पनि काट्यो, तर रुख सिधै कहीँ नछ क्या फेरि।
गाडी भाङ्ग्या
ओइ, माले, माले, माले। ओइ, ओइ।
पाता, पाता।
के वीर चुलो न जलियो यही बेला।
जरै चुटाला जैतो गर्छ त। गर यहाँ मेरो भिडियो लाज मान्नु लाग्यो यार। होइन नि यार, अलि त्यो धरतीका रुई गया तिनवटा।
मै माग्ने। कति काट्ने ट्याक्कै अलिकति म्याच भोलि बिहान फर्स्टमै देखाने।
ए, जरै चुटाला जैतो गर्छ त।
अनि
इङ्ग्लिस नबोल्ने यार, रुख लाज मान्छन्। अघि नै एउटाले भिडियो बनाएर लाज मान्यो, अहिले तपाईँ इङ्ग्लिस बोल्दिनँ र अनि। यहाँ हल्लिन्थ्यो यार, बाट्ट गर्थ्यो यार।
खै जरै उठाइकन लेलाइ हामी त पनि।
फेरि गइकन धुताइदिनु पऱ्यो क्या एकचोटि।
नाइ, पाता मान्दैन। आज देउता नमानिकन आउनु बाटो र।
एरोप्लेन चढ्न पाइन्छ होला, हेलिकप्टरमा चाहिँ कहिले चढ्न पाइन्छ क्या चोरन्तिर। आउँदै जा।
त्यो अलिकति त्यहाँ घाँटीमा आफू फुसाइदिने।
गर यहाँ मेरो भिडियो लाज मान्नु लाग्यो यार। भएन नि यार, अहिले त्यो आरा तल बिट तलै छ। ल, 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 गयो, गयो। ओ भाइ।
फुट्यो रुखभरि हो।